हाल देशमा दुई तिहाईको बलियो सरकार छ। सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति समेत लिएको छ, तर सरकारको नीति विपरीत भ्रष्टाचारका मुद्दा भने दिन प्रतिदिन बढेको सरकारी तथ्याङ्कले देखाएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हाल 24,000 बढी मुद्दा दर्ता भएका छन्। गत वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनियमितता सम्बन्धी 19,488 वटा मुद्दा दर्ता भएको थियो। यी दुई तथ्याङ्कलाई हेर्दा गत वर्षभन्दा यो वर्ष 5,000 बढी मुद्दा दर्ता भएको आयोगको तथ्याङ्क छ। चाहे त्यो स्थानीय निकाय होस् या अन्य निकाय, जुन कुनै पनि भ्रष्टाचारबाट अछुतो हुन सकेको छैन। आखिर किन दिन प्रतिदिन भ्रष्टाचार बढ्दै गएको छ त?
होइन नि त, हिजो भात खाँदा खुसी भएको नेताहरू आज गाडी चढ्नु पर्यो होइन। एउटा मन्त्रीले के गर्छ भने एउटा गाडी चढेपछि अर्को चढ्दैन भनेपछि भ्रष्टाचार हुनुको मेन कारण भनेको चाहिँ यही बिचको ग्याप हो के। त्यो जुन हामी जीवनशैली देख्छौँ र जुन हाम्रो धरातल छ त्यो बिचको ग्यापको कारणले चाहिँ भ्रष्टाचार बढ्छ।
एउटा कुरो तपाईँको सरकारले पर्याप्त मात्रामा स्यालेरी दिन नसक्नु, अर्को कुरो जो सेवाग्राही छ उसै आफैले पनि भ्रष्टाचार दिएर काम छिटो चाहनु। यसमा दुईटा कुरा महत्त्वपूर्ण मलाई लाग्छ।
पहिला पहिला सरकारी कार्यालयमा कर्मचारी तहमा मौलाएको भ्रष्टाचार हाल राजनीतिक निर्णायक तहमा विस्तार हुँदै गएको छ। पहिला हजार र लाखमा भ्रष्टाचार हुनेमा पछिल्लो समय करोड र अर्बौंमा हुन थालेको छ। कमिसनको चक्करमा दबाव र प्रभावमा परी नीतिगत निर्णय गर्दै हाल अर्बौं अर्ब रकमको ठूलो आयोजनाहरूमा भ्रष्टाचार हुने गरेको पाइएको छ। यसको पछिल्लो उदाहरण वाइडबडी जहाज खरिद प्रकरण, मेलम्ची खानेपानी आयोजना, सुनकाण्ड, अख्तियारका आयुक्त राजनारायण पाठकको घुसकाण्ड, एनसेलको 62 अर्बको लाभकर प्रकरण, पप्पू कन्स्ट्रक्सन प्रकरण केही नमुना घटना हुन्। यसो हुनुमा राजनीतिक तहका उच्च पदस्थ व्यक्तिहरूको संलग्नता हुनु प्रमुख कारण रहेको भ्रष्टाचार विरुद्धका अभियन्ता बताउँछन्।
नेताहरू चाहिँ महाभ्रष्टाचारी छन्, उनीहरूलाई कानुन लाग्दैन, उनीहरू कानुन माथि छन्, उनीहरू कानुन बनाउँछन्, उनीहरू चाहिँ कानुन कार्यान्वयन गर्ने निकायका मान्छे नियुक्ति गर्छन्, उनीहरूलाई निर्देशित गर्छन्, होइन? र उनीहरू चाहिँ माफियाहरूसँग मिलेका छन्, माफियाका उनीहरू पार्टनर हुन्, है। त्यसकारणले उनीहरूलाई कानुनले छुनेवाला छैन। अहिले अख्तियारले पनि हेर्नुहोस् न, ठुला नेताहरूलाई, जो भ्रष्ट नेताहरू छन् उनलाई केही गर्न सकेका छ र?
त्यो निर्वाचनमा उम्मेदवारी नै किन्नुपर्छ, मतदाता किन्नुपर्छ, त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ। सत्तामा पुगिसके पछाडि अहिलेको सत्ता त कस्तो देखिन्छ भने उसको पहिलो काम नै पैसा कमाउने मात्रै हो, त्यो पनि सत्ताको दुरुपयोग गरेर। कागजी रूपमा सबै कुरा मिलाइएको हुन्छ। त्यो प्रधानमन्त्री निवासको जग्गा बेच्ने कुरालाई हेरौँ या फेवातालको जग्गाको कुरालाई हेरौँ या विभिन्न कुराहरू अरूलाई हेरौँ, कागजी रूपमा सबै मिलाइन्छ तर भ्रष्टाचार हुन्छ।
अख्तियारले सानातिना मुद्दामा अग्रसरता देखाए पनि ठूला ठूला भ्रष्टाचारका काण्डहरूमा कारवाही गरेको देखिँदैन। गत माघ महिनामा वाइडबडी प्रकरणमा सार्वजनिक लेखा समितिले 4 अर्बभन्दा बढीको भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारलाई कारवाहीको लागि पत्र पठाएको थियो, तर हालसम्म पनि कारवाही भएको छैन। लेखा समितिको प्रतिवेदनको प्रतिवाद गर्दै यही घटनामा सरकारले छानबिन समिति बनायो। छानबिन समितिले कुनै काम नै गरेको छैन। यसरी भ्रष्टाचारीहरू कारवाहीको दायरामा आएको देखिँदैन। यस्तो अवस्थाको अन्त्यका लागि अनियमितता गर्नेमाथि धमाधम कडा कारवाही गर्नुपर्ने स्वयं राजनीतिक दलका नेताहरूको सुझाव छ।
सिँगै नेपाली जनताहरूले, सबै नागरिकहरूले भ्रष्टाचारीहरूप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न जरुरत छ, हैन? हाम्रो जुन संरचनाहरू छन्, भ्रष्टाचार जुन संस्थागत भएर मौलाउने जुन अवसरहरू पाएका छन्, ती कहाँ लुपहोलहरू कहाँ कहाँ छन्, ती लुपहोलहरूलाई हामीले बन्द गरिदिनुपर्छ र भ्रष्टाचारीप्रति निर्मम भएर उनीहरूमाथि कारवाहीको निम्ति सरकार कठोर भएर आउनुपर्छ र यसका नियामक निकायहरू पनि त्यही ढङ्गले आउनुपर्छ।
हामीसँग संवैधानिक निकाय छ, हामीसँग अदालत छ कि ठुला ठुला केसहरूमा जुन अहिले चाहिँ ललिता निवास भयो, वाइट बडी भयो, सत्य तथ्य पत्ता लगाएर छिटो छिटो त्यसलाई कारवाही गर्नु त फेरि अरूलाई त त्यो चाहिँ गरेर हुँदो रहेछ, जेल गइदो रहेछ, सर्वस्व हरण हुँदो रहेछ भन्ने हिसाबले त्यो त एउटा सन्देश जान्छ नि।
अहिले हेर्दा लाग्छ सरकार र भ्रष्टाचार नियन्त्रण गर्ने निकाय भाषण र प्रचारमा मात्र सीमित देखिन्छ। केही कारबाही र मुद्दाहरू देखावटी जस्तो मात्र देखिन्छ। साना माछा समात्दा ठूला माछा किन नसमातिएको भनी सडकदेखि सदनसम्म दिनहुँ जस्तो चर्को आवाज उठिरहेको छ। भ्रष्टाचार विरुद्धको कानुन भएर पनि कार्यान्वयन नभएको आरोप सरकारमाथि लाग्दै आएको छ। यस्तो हुँदा पनि सरकार मौन जस्तै बन्नु र कम प्राथमिकताका विषयलाई बढी प्रचारबाजी गर्नु मुलुकको लागि राम्रो संकेत नभएको राजनीतिक विश्लेषक तथा सर्वसाधारणको बुझाइ छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।